र यो समाजको म एउटा सेक्रेटरीको हैसियतले है, अब यो प्रोग्राम सञ्चालन गर्नुपर्ने हुन्छ है। स्वयं प्रेसिडेन्ट पनि हुनुहुन्छ। र अब सभा एउटा कुनै कार्यक्रम गर्नुको लागि एउटा सभा नै मानिन्छ त्यसलाई है। सभा सञ्चालन गर्नुको लागि चाहिँ प्रथमत हामीले एउटा सभापतिको एउटा राख्नुपर्ने हुन्छ है। त्यसले गर्दा सभापतिको भार चाहिँ म मेरो श्रद्धेय काका है, पहिलाको हाम्रो समाजको पहिलाको केसियर हुनुहुन्छ है, उहाँलाई चाहिँ म एउटा सभापतिको भार लिइदिनु भन्ने म आग्रह गर्दछु। सञ्चालन गर्नुको अगाडि म के भन्न चाहन्छु भने, जो हामीले हाम्रो समाजमा है, हाम्रो समाजमा जो हामीले जुन मान्छेलाई, जुन व्यक्तिलाई हामीले सोचेर गएको थियौँ, उहाँ व्यक्तिले धेरै हाम्रो यो समाजलाई सोचेर उहाँ आउनु भएको छ है। त्यत्रो पाउ कष्ट गरेर आउनु भएको छ बाहिरबाट, हाम्रो समाजको लागि एउटा सोचेर आउनुभएको जुन व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई क्रमैसँग म मञ्चमा बोलाउन चाहन्छु है। र सर्वप्रथम त म कालेबुङ महकुमा समिति, पञ्चायत समिति उपसभापति सर उत्तम राईलाई म मञ्चमा पाउ कष्ट गरिदिने म अनुरोध गर्दछु है। सँगसँगै उहाँसँग आउनुहुने जति पनि उहाँका साथीहरू हुनुहुन्छ है, र हाम्रो पनि, हाम्रो है, बातमा हाम्रो तकदाह टिस्टा भ्याली समष्टि पञ्चायत समिति उप अध्यक्ष भाइस सेक्रेटरी पनि यहाँ हाम्रो मञ्चमा आइपुग्नु भएको छ है। उहाँलाई पनि म पक्कसँग दिने, मञ्चमा आइदिने अनुरोध गर्दछु है। अनि सँगसँगै जो हाम्रो यति टाढोबाट आइदिनु भएको जुन हाम्रो सर हुनुहुन्छ, उहाँको सहयोगी जति पनि आउनु भएको छ, उहाँहरूलाई क्रमशः नाम त थाहा छैन है, क्रमैसँग उहाँहरू मञ्चमा आएर आसन गरिदिने म यहाँबाट अनुरोध गर्दछु है।
उहाँलाई पहिला त नमस्ते है। अनि हाम्रो स्कुल धुरा ग्राम सुधार समितिको सम्पूर्ण मेम्बरहरूलाई अनि मेरोबाट तपाईँहरूलाई नमस्कार। अनि यो समाजमा आइपुग्नुको कारण है तपाईँहरूलाई म सुरुदेखि नै बताउँछु होइन। अनि जब म मङ्पुमा थिएँ त्यति बेला तपाईँहरूको समाजको प्रेसिडेन्टले मलाई भेट्नु भएको थियो त्यो दिन होइन, मङ्पुमा भेटेको थियो। भेट्दाखेरि उहाँले अब आएर मैले सम्झेँ, अब भाइ अब देखिरहेको भाइ, अनि मैले सम्झेको थिएँ, एच भन्दै गर्छ, अब सुन्ने हो उडाउने हो होइन। अब त्यस्तो भन्ने मान्छे कति आउँछ भन्नुहोस् त है हामीलाई। अनि हामीले सक्ने गरिरहेको छौँ। अनि त्यो दिनदेखिको मेरो नम्बर उहाँले लगिसकेपछि मलाई कन्टिन्यू कल गर्नु थाल्यो। अनि मैले कन्टिन्यू कल गर्दाखेरि अन्त को रहेछ यो भाइ, कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ मैले त्यहाँबाट मेरो दाजु ललित दाजुहरूसँग मेरो बात भयो। अनि ललित दाजुसँग बात भयो, अन्त सरम दाजु यहीँको हुनुहुन्छ होला सायद। अनि उहाँसँग पनि बात हुँदाखेरि उहाँहरूले भन्नुभयो, अँ भाइ एकदमै जेन्युन जग्गा छ, त्यो जग्गा हाम्रो मान्छेहरू मात्रै छ भन्नुभयो होइन। अनि भन्दाखेरि मैले ठिकै छ भनेर भाइलाई राम्रो रेस्पोन्स गर्न थालेँ। अनि लास्टमा फेरि तपाईँहरू अस्ति भर्खरै मात्रै तल आउनु भएको थियो, कतिजना हाम्रो यहाँ दादाहरू आउनु भएको थियो होइन, यहाँ काका पनि आउनु भएको थियो। अनि उहाँले मलाई सुरुदेखि नै चिन्नुहुन्छ। उहाँ एनएचपिसीमा जब एक्स आर्मी उहाँ रिटायर भएर यहाँनिर एनएचपिसीमा तपाईँको गभर्मेन्टको नोकरी गर्नु, त्यति बेला म एनएचपिसीमा ड्राइभर गर्थेँ। अनि ड्राइभर गर्दाखेरि उहाँहरूसँग तर पनि मेरो एकदमै राम्रो सम्बन्ध है। अनि आज तपाईँहरू यहाँ काकाहरूलाई देखेपछि, तपाईँहरूलाई देखेपछि मैले फेरि यो चिजलाई मैले भुल्नै सकिनँ कि मैले त्यो समाजलाई मैले के गर्छु भनेर वचन दिएको छु र मैले गर्नुपर्छ भनेर। र आज त्यो दिन आएको छ होइन। अनि मैले सक्दो तपाईँहरूले जे जे भन्नुभएको थियो, 10वटा बुफे सेट, 100वटा स्टिलको थाल, अनि राउन्ड टेबल 10वटा भनेको थिएँ, मेरो गाडीमा नआँटेर मैले 7वटा ल्याइदिएको छु अहिले है। अनि यो तपाईँहरूको लागि ल्याइदिएको, अनि तपाईँहरूले यसलाई स्वीकार्नुहोस्। अनि मलाई बोल्नु साह्रै बेसी पनि आउँदैन, अनि काम गर्ने मान्छे हामी, र यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
उहाँले यत्रो ठुलो सहयोग गर्नुभयो। किनभने हाम्रो समाज चाहिँ सानो कम्ती मान्छे दुःख सुखले चलिरहेको छ, तर त्यसमाथि पनि यहाँ हाम्रो सानो भाइ म चिन्छु, उहाँले पनि त्यसै उयो गरेका होइन। उहाँको पहिला वर्तमान मलाई अलिक थाहा छ, उहाँले के गर्नुहुन्थ्यो, उहाँको बाबाले के गर्नुहुन्थ्यो भन्ने कुरो मलाई थाहा छ है। उहाँको कोसिसले, उहाँको हौसलाले गर्दा उहाँ अहिले यति जग्गामा आइपुग्नु भएको छ, त्यो मलाई थाहा छ। किनभने मैले पनि 12-13 वर्ष एनएचपिसीमा नोकरी गरेर आएको मान्छे हो म।
तर यस्तै प्रकारको हुनुपर्छ हाम्रो समाजमा नि मान्छेहरू के। यस्तो हामीले फौजी मान्छे सिधा सादा बोल्छ है, कसैले यसमा दुश्मन गर्ने काम पनि छैन, केही नै छैन। जो जति भन्छ हामी बुजुर्गहरूले राम्रै भन्छौँ जस्तो लाग्छ। तर आज हाम्रो समाजको स्थिति यस्तो हालतमा पुगेको थियो, किन जति धेरै त्यति धेरै पैसा उठ्छ। यहाँबाट कोही कहीँ को को कम्पनीहरूबाट पाउने त कुरा आएन। तर यस्तो अवस्थामा यहाँ नानीले जतिको हामीलाई सहयोग गर्यो नि, त्यो हामीले कहिले बिर्सिनु हुँदैन। त्यस्तै अब आउँदो भाइहरूले पनि यस्तै कुरोलाई जाँड रक्सी चियापानीतिर त्यति ध्यान नदिएर यस्तै कुरोहरूमा सहयोग पुर्याउने, आफू त्यो जग्गामा पुग्ने कोसिस गर्नुपर्छ।
साल ओढाउने एउटा कार्यक्रम छ है। यो साल ओढाउनुको निम्ति चाहिँ मेरा काका सद्य जो अहिले मञ्चमा हुनुहुन्छ है, गणेश क्षितिज्यूलाई यो साल उहाँलाई पहिराइदिनु म अनुरोध गर्दछु है।
यता लगाइदेऊ न,
उताबाट पनि सबैजना यहाँ छ है।
यता लगाइदेऊ एकजना, उसको यता लगाइदिनु
प्रेसिडेन्टलाई पनि
काकी, यहाँ लगाइदिनु उहाँलाई।
अब यता लगाइदिनु आउनुहोस् न। खास आज फता लगाउनु पर्ने चाहिँ हाम्रो तपाईँहरूको समाजको प्रेसिडेन्टलाई हो है। तपाईँहरूले फता लगाउनु पर्ने चाहिँ तपाईँहरूको समाजको प्रेसिडेन्टलाई हो खासमा चाहिँ।
हाम्रो समाजमा के कमी छ त्यो कुरालाई बुझेर उहाँले हुन त धेरै उहाँले योगदान गर्नुभएको छ, हामीले अगाडि थाहा छ है। थुप्रै कुरा समाजहरूलाई दिइरहेको छ उहाँले। र उहाँलाई एउटा हामीले एउटा कार्यक्रम राखेको छौँ, समाजको एउटा सानो एउटा भेट, हाम्रो यो समाजको सानो समाजको एउटा 30 घरको समाजको एउटा सानो भेट राखेको छौँ, एउटा सम्वर्धना कार्यक्रम राखेको छौँ है। उहाँलाई एउटा हाम्रो एउटा के अरे परिचय हुन्छ, रिमेम्बर हुन्छ भनेर राखेको छौँ है। अनि त्यसको लागि चाहिँ म यो सम्वर्धना कार्यक्रमको लागि म जाँदैछु अगाडि है। सम्वर्धना कार्यक्रमको लागि यो जुन सम्वर्धना पत्र छ है, यो पाठन गरेर चाहिँ पाठन गरिदिनु हुन भन्ने म मेरा काकी श्री रञ्जना कहाँ हुनुहुन्छ यहाँ आएर यो सम्वर्धना पत्र।
म यो सम्वर्धना पत्र यहाँ पठन गर्न लागिरहेको छु। पुपुङ स्कुल धुरा ग्राम सुधार समिति दार्जिलिङ। सम्वर्धना पत्र। सेवामा श्रीमान उत्तम राई, कालिम्पोङ पञ्चायत समिति कालिम्पोङ। महोदय, हजुरको उदार अनि समाजप्रतिको योगदान मूल्याङ्कन भविष्यले गर्नेछन्। हाल पुबुङ कमानभित्र पर्ने स्कुल धुरा ग्राम सुधार समितिलाई हजुरले दिनुभएको समाजप्रतिको सेवा एवं सहयोगको हामी सम्पूर्ण स्कुल धुरा ग्राम सुधार समितिका सदस्यद्वारा हार्दिक धन्यवाद टक्र्याउँदछौँ। हजुरको सेवा विद्यार्थीहरूलाई स्कलरसिप, हालैमा टिस्टा भेरी पहिरोमा परेका घरलाई सुधार गरिदिनु भएकोमा पनि हामी आभार व्यक्त गर्दछौँ। यहाँले आफ्नो जीवनमा पुर्याउनु भएको निस्वार्थ, निष्काम, आत्मसात कर्तव्यपरायणतालाई कदर गर्दै स्मृति स्वरूप यो सम्वर्धना पत्र सहृदय समर्पित गर्न चाहन्छौँ। यहाँको कार्यप्रतिको प्रतिबद्धता र समर्पण भावको सम्मान गर्दै यहाँप्रति यो समिति कृतज्ञता प्रकट गर्दछ। यहाँको आउँदो दिनहरू सुख, समृद्धि, शान्ति र आनन्दपूर्वक व्यतीत होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
भएका सम्पूर्ण सदस्यहरूलाई म आध्यात्मिक हृदयबाट तपाईँहरूलाई नमस्ते भन्न चाहेको छु। र मेरो प्रिय भाइ भनौँ है, एउटा कालिम्पोङ महकुमाका मतलब सभापति है हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ एकदमै सहयोग पुर्याउनु भएको छ। र प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू ठुला हुन्छन् भन्छन् है। त्यसै सन्दर्भमा उहाँले हामीलाई सेवा पुर्याउनु भएकोमा हामी स्कुल धुरा ग्राम सुधार समितिद्वारा तपाईँलाई एकदमै भित्रै हृदयबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। र यसलाई मैले नछुटाइकन एउटा कुरा भन्नुपर्छ, भाइ राजीव भाइलाई एकदम अक्षुण्ण, एकदम नछुटिने हाम्रो व्यक्ति है। हामीदेखि यति साह्रो क्लोज हुनुहुन्छ, भाइसँग यति साह्रो क्लोज हुनुहुन्छ, हामीलाई पनि थाहा थिएन, नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै होइन। हामी र भाइलाई हामी धन्यवाद नदिकन सक्दैनौँ, किनभने हाम्रो सानो परिवार छ। हामी 29 घरमा 25 घरले हामीले पैसाहरू उठाउँछौँ है। हाम्रो घरको अवस्थाहरू त्यस्तै छ र हामीलाई सहयोग पुर्याउनु भएकोमा हामी सम्पूर्ण स्कुल धुरा ग्राम सुधार समितिद्वारा उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले गर्नुभएको सहयोग हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँलाई जति हामीले सहयोग हामीले पनि भविष्यमा पुर्याउनु एउटा विचार गर्नु सक्नुपर्छ हामीले पनि होइन। आउँदो दिनहरूमा जति हाम्रो आवश्यकता पर्छ भाइलाई, हामी स्कुल धुरा ग्राम सुधार समितिदेखि एकदमै हामीलाई चाहिँ सम्झिनुहोस्। तपाईँको लागि सधैँ हामी अगाडि बढ्नेछौँ र लामो कुरा है नजाउँ। र भाइलाई हामी मरिमरि धन्यवाद दिन्छौँ। गाउँको सम्पूर्ण स्कुल धुरा ग्राम सुधार समितिद्वारा भाइलाई एकदम हाम्रो सम्बन्ध अझै नजिक, मेरो छोरीले गर्दामा नजिक हुँदैछ है। उहाँलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भाइस चेयरम्यान उत्तम राईको आफ्नो निजी कोषबाट आज यहाँनिर पुबुङको एउटा समाजलाई जो विगत केही दिन अघि उहाँलाई भेट गरिकन समाजमा चाहिने बुफे सेटहरूदेखि लिएर टेबलहरूको अभाव रहेको जानकारी दिए बापत आज यो 26 जनवरी गणतन्त्र दिवसको शुभ दिन शुभ अवसर पारिकन उहाँले आज यस पुबुङमा आइकन यस समाजप्रति उहाँले दिनुभएको वचनलाई यहाँनिर आज आएर पुरा गरेको छ। र यो सरसामानहरू समाजको प्रतिनिधिहरूले यहाँ गाडीबाट निकाल्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।